राजा भनेर नेपालका राजावादी हिन्दू र यो आरएसएसवाला हिन्दूहरूले नेपालमा हिन्दु धर्मको नराम्रोसँगले बदनाम गरे। अहिले यस्तो अवस्था सिर्जना भयो कि हिन्दूहरू भनेको चाहिँ जनताको अधिकार खोस्ने र अँध्यारोतिर देशलाई फर्काउने जमात हो भन्ने किसिमले एक किसिमले भन्ने हो भने नेपालमा बदनाम भइरहेको छ। यो हिन्दु धर्मको टोटल्ली बदनाम गर्ने यो खेलमा लाग्नेहरूलाई हिन्दूवादीहरूले कडाइका साथ उनीहरूका विरुद्धमा प्रस्तुत हुनुपर्नेमा तर प्रयोग भइरहेका छन्। त्यसकारण वैज्ञानिकताको कुरा गर्छन्, हिन्दु धर्ममा वैज्ञानिकताको यताको उताको कुरा गर्नेहरू पनि अब त लाजो मर्दो अवस्था भएको छ। वेदमा यो छ, उपनिषदमा यो छ भनेर भन्दा पनि लाज मर्दो अवस्था छ, किनभने यी सबै हिन्दू भनेकै राजा फर्काउने हुन् जस्तो लागेको छ। त्यसकारण मैले एउटा छुट्टै अभियानको अब सोच बनाएर अगाडि बढेको छु र म मेरो अभियान अब मैले जुन कुराहरू गर्छु यसपछि भनेको यो भिडियोमा मात्र होइन, अब आउने दिनहरूमा जुन विषयगत रूपमा हिन्दु धर्मको शुद्धिकरणको अभियान लिएर म हिँड्दैछु, यो हिन्दु धर्मको शुद्धिकरण किन पनि गर्न जरुरी भयो भने यो नेपालको लागि मात्र होइन, इन्डिया र विश्वकै हिन्दूको लागि जरुरी देखियो। त्यही भएर म सुधारका कुराहरू यसलाई टोटल्ली हिन्दु धर्मलाई सुधार गर्नुपर्छ र 5 वर्षमा यहाँ नेपालबाट त यो जात जातिको व्यवस्था जुन छ, यो छुवाछुतको व्यवस्था, यसलाई निर्मूल पार्ने उद्देश्यका साथ म अघि बढ्नेवाला छु। र यो जात जातिको व्यवस्थाले पनि हिन्दु धर्मको बदनाम भएको छ। यसबाट कुनै ब्राह्मणहरूलाई फाइदा पनि छैन, हिन्दूहरूलाई फाइदा पनि छैन, उल्टै बदनाम मात्र हुनु परेको छ। यो ब्राह्मणहरूको कारणले, बाहुनहरूको कारणले यो सब जात जाति छुवाछुत रहेको छ भन्ने भ्रम पारिएको छ। यो एउटा अर्को भ्रम छ। हाम्रो कारणले अर्थात् ब्राह्मणको कारणले किन छुवाछुत कायम राख्ने, के फाइदा हुन्छ बाहुनलाई अहिले छुवाछुत राख्दाखेरि? ल छुवाछुतको व्यवस्था छोडिदिउँ, यो आरक्षण पनि निकालौँ भने बरु उनीहरूलाई फाइदा होला। तर उनीहरूलाई दलित बनाएर आरक्षण दिएर उनीहरूलाई थप सेवा सुविधाहरू दिँदाखेरि बाहुनलाई कुनै फाइदा त छैन। किन बाहुनलाई राख्नुपर्छ भने बाहुन किन जरुरी छ? यो छुवाछुत व्यवस्था कायम राख्नलाई कट्टरवादी यस्ता राजावादी बाहुनहरूको जरुरी हुन्छ। यो दलित प्रथालाई बचाइराख्ने हो भने राजावादी ब्राह्मणहरू, नक्कली ब्राह्मणहरूको जरुरी हुन्छ। त्यो म आउँदा दिनहरूमा बताउनेछु। र अहिले मैले सुधारको अभियान कसरी गर्दैछु भन्ने कुरा चाहिँ पहिलो कुरा, जो पनि राजा ल्याउँछु फलानु ल्याउँछु भनेर हिन्दु धर्मभित्र बसेर अवैज्ञानिक कुराहरू गर्छन् तिनीहरूका विरुद्धमा कठोरताका साथ म प्रस्तुत हुने गर्छु। र यी ठग ज्योतिषीहरू अहिले जति पनि नेपालका ज्योतिषीहरू छन् यी सबका सब ठग हुन्। एउटा कुरा त यो ज्योतिषी विद्या नै ठग विद्या हो, मान्छे ठग्ने झुक्क्याउने विद्या भनेको हो। यसको दुरुपयोग गरिएको छ। यसलाई मोटिभेसनको रूपमा, प्रेरणाको रूपमा प्रयोग गर्नुको सट्टा यसलाई ठगी धन्दाको रूपमा प्रयोग गरिएको छ र मान्छेलाई अत्याउने, मान्छेलाई पछाडि फर्काउने र अनेकका राजावादी भविष्यवाणीहरू गर्ने, नचाहिँदो भविष्यवाणीहरू गर्ने यो प्रचलन अहिले तीव्र रूपमा बढेको छ। यस्ता नक्कली ज्योतिषी भनेको ज्योतिषी विद्या एक त पहिलो कुरा के हो भने यसबाट कुनै भविष्य थाहा नै हुँदैन, यो थाहा हुने कुरै होइन। यो किन हुँदैन भन्ने कुरा चाहिँ म आउने भिडियोमा बोल्छु। अहिले यो चाहिँ जानकारीको लागि मात्र म गर्दैछु कि म भोलिका दिनमा के के बनाउँदैछु र म पुरै हिन्दु धर्मका ग्रन्थहरूलाई शुद्धिकरण गर्छु। यहाँ सबै क्षेत्रीहरूले बाहुन बनेर लेखेका नक्कली ग्रन्थहरूले हिन्दु धर्म बदनाम गरेको छ र ब्राह्मणहरूको पनि बदनाम त्यही कारणले भएको छ। म क्याटेगोरी गर्दैछु, यिनीहरूलाई छुट्याउँछु पनि म, कुन र कुन ब्राह्मणले लेखेका ग्रन्थहरू हुन् र कुन चाहिँ क्षेत्रीले लेखेका ग्रन्थहरू हुन्, यी सबै म छुट्याइदिन्छु। र तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, यदि तपाईँ सच्चा हिन्दू हो भने मेरो तपाईँलाई रिक्वेस्ट छ, तपाईँ सच्चा हिन्दू बन्न चाहनुहुन्छ भने पहिलो दलित भनेर नहेप्नुहोस् र छुवाछुत व्यवस्था नमान्नुहोस्। दोस्रो, हामीले वेद र उपनिषदमा फर्किनुपर्ने जरुरी छ। हामीले उपनिषद र वेदभन्दा बाहिर अरूलाई हाम्रा ग्रन्थ मान्नु हुँदैन। त्यो मान्यौँ भने हामी भ्रममा पर्छौँ र यिनीहरूलाई यिनै क्षेत्रीका दुई चारवटा लठुवाहरूलाई भगवान मान्नुपर्ने हुन्छ। त्यही कृष्णलाई, त्यही रामलाई भगवान मानेर हिँड्नुपर्ने बाध्यता यिनीहरूले सुनियोजित रूपमा गरेका छन्। जति पनि भगवानहरू तपाईँ हेर्नुहोस् ती सबै क्षेत्रीहरू छन्। क्षेत्रीलाई जबरजस्ती भगवान बनाइएको छ। त्यो कारण छ। त्यो कारण भनेको त्यसको लिगेसी आफूले लिएर सत्ता लिने राजा महाराजाहरूको सोचमा त्यो किसिमको भगवान बनाउने प्रचलन, अवतार भन्दै भगवान बनाउने प्रचलन आएको हो। र यी सबै क्षेत्री लेखकहरू, जति पनि क्षेत्री लेखकहरू छन्, जस्तो व्यास भनौँ, वाल्मीकि भनौँ, अरू मनुस्मृति लेख्नेहरू, यी सबै क्षेत्रीहरू जो बाहुनको मखुन्डो ओढेर, बाहुनको वस्त्र धारण गरेर यिनीहरूले लेखे, साहित्यमा जुन कलम चलाए त्यो साहित्यलाई हामीले धर्म हाम्रो भनेर मान्यौँ। त्यो हाम्रो धर्म होइन, त्यो हिन्दु धर्म होइन, त्यो साहित्यको किताब नै हो। त्यो पुराण भनेको उपन्यासभन्दा बढ्ता केही पनि होइन, त्यो हिन्दु धर्म होइन। हिन्दु धर्म भनेको तपाईँ मान्नुहुन्छ भने तपाईँले पढ्नुपर्ने कुरा उपनिषद छन्। तपाईँलाई म चाँडै नै यी सबै कुन कुन उपनिषद छन्, के के छन्, यो पनि म बताउनेछु। र वेद पढ्नुहोस् तपाईँ। वेदमा व्यासले जुन भरेको छ त्यो वर्णाश्रम र केही कुराहरू आफ्नो लजिक त्यहाँ लगाइदिएको छ उसले साहित्य नबुझेर, त्यो नबुझेको कुरा त्यहाँबाट झिक्नुपर्छ। उसले नबुझिकन लेखेको कुरा, उसले ब्रह्मको कुराहरू के हो भनेर नबुझेको कारणले उसले ब्रह्म पुरुष भनेर बनाइदिएको छ। त्यो पुरुष हुँदैन, ब्रह्म भनेको एटम नै हो, त्यो अणु नै हो। र हाम्रो विज्ञानले खोजेको, हाम्रो हिन्दु धर्मको वेदले उपनिषदले खोजेको कुरा चाहिँ त्यो वेदान्त जुन छ त्यसमा त्यो एटम, त्यो अणु र क्वान्टम फ्ल्याक्चुएसनको कुरासम्म त्यहाँ छ। त्यसकारण त्यो कुरा हामीले खोज्ने हो। हामी पुनः वेदतिर फर्क्यौँ, पुनः उपनिषदतिर फर्क्यौँ र त्यो परम्परा के हो म सबै बताउनेछु। र यो गहिरो रूपमा बुझ्न म ब्राह्मणहरूलाई पनि अनुरोध गर्छु, तपाईँ ब्राह्मणहरू कुनै राजाको दास हुनको लागि जन्मेको होइन, यो कुरा बुझ्न जरुरी छ। धर्मको पालना गर्न र धर्मलाई बचाउनको लागि हो भने तपाईँले विज्ञान बचाएको हुनुपर्छ, उपनिषद र ती वेदहरूलाई बचाउनुपर्छ। तपाईँ पुराणका कथाहरू पढेर हिँड्ने त्यो त कमाइ धन्दा हो, तपाईँले व्यापार गरे हो, त्यो यज्ञ लाउँछु भनेर, पुराण लाउँछु भनेर त्यो धर्म गरे हो तपाईँले होइन, त्यो सबै तपाईँले कमाइ गरे हो। त्यसकारण तपाईँको कमाइ खोसिन्छ भनेर तपाईँ बोलिराख्नु भएको छ अनि राजा महाराजाको वकालत गरेर तपाईँ जनतामा भ्रम छरिराख्नु भएको छ। अनि ज्योतिषी गर्छु भन्दै, भविष्य हेर्छु भन्दै तपाईँ भ्रम छरेर दुनियाँ मान्छेहरूलाई ठगेर अनि राजाको गुणगान गाएर यति गते राजा आउँछ, उति गते राजा आउँछ भनेर भविष्यवाणी गर्ने अनि आफू कुन दिन जेल पर्छु भन्नेसम्म थाहा छैन। यस्ता चुतियागिरी गर्ने भविष्यवेत्ताहरू, यी सब ठगहरूलाई हामीले चिन्न जरुरी छ। यिनीहरूलाई कारवाही गर्न त अहिले लोकतन्त्रमा मिलेन, तर यिनीहरूलाई चिन्न भने जरुरी छ। यो कुरा बुझ्नको लागि पनि म अनुरोध गर्छु। र केही कुराहरू छन् जुन कुराहरू सुधार्नु पर्नेछ, सुधारिएन भने एउटा कुरा अब कठोर हुन पनि जरुरी छ। मेरा कुराहरू तपाईँलाई कति बिच छन् त्यो तपाईँको कमेन्टबाटै थाहा भइहाल्छ। र म तपाईँ सुँगुरहरूलाई मेरो झिर, यो शब्दका झिरहरू अब फेरि दोहोरिँदै जानेछन्, यो चाँडै दोहोरिँदै जाने। एग्रेसिभ रूपमा यसलाई लिनुपर्ने, व्यक्तिगत लिनुपर्ने कुरा छैन। म तपाईँलाई मात्रै सुधार्न आएको होइन, म पुरै समाज सुधार्नेवाला छु। यो कुरा बुझ्नुहोस्। अब मैले राजनीतिको मखुन्डो पनि निकालेको छु, मैले आफूलाई पूर्ण स्वतन्त्र रूपमा, स्वतन्त्र व्यक्तिको रूपमा घोषणा गरेको छु र म कुनै पनि कुरा, कुनै दल, कुनै पार्टी, कुनै राजा महाराजा, कुनै संस्था, कुनै सङ्गठन, कोहीबाट पनि म प्रभावित छैन। म स्वतन्त्र छु, सबैबाट मुक्त छु। त्यो कारणले म स्वतन्त्र भएर कुनै पनि कुरा बोल्न सक्षम छु। अब म भित्र त्यो सक्षमता छ। त्यसकारण मैले देखेको छु सुँगुर मार्ने बेलामा झिर हानेर त्यसको मुटुभित्रसम्म पुग्ने गरी झिर हानिन्छ। मेरा शब्दहरूले तपाईँभित्र झिरको काम गर्नेछ, तपाईँको मुटु छेड्नेछन् र तपाईँ छटपटिनुहुनेछ। अब चाँडै नै यो देशका हिन्दूहरू भन्ने नक्कली हिन्दूहरू जो हिन्दूको आवरणमा राजा ल्याउँछु भन्ने अनि सत्तामा पुग्न पार्टी चलाउने यी नक्कली हिन्दूवादीहरू, यी सबलाई कठोरताका साथ व्यवहार गर्न जरुरी छ र यिनीहरूलाई म झिर रोप्ने नै छु। यो देखिनेछ, म चाँडै देखाउने पनि छु। र म नेपालको मात्रै कुरा गरिरहेको छैन, म अत्याधुनिक तरिकाले कसरी पोस्ट अम्बेडकरिजमको प्रयोग गरेर अब हामी यो दलित व्यवस्थाहरूलाई, यो छुवाछुतलाई पनि निर्मूल पार्नुपर्छ भन्ने कुरालाई पनि मैले ध्यानले हेरेको छु र त्यसमा पनि म आफ्ना मन्तव्यहरू दिनेछु र विचारहरू दिनेछु र चाँडै यी विचारहरूलाई म अहिले संश्लेषित गरिराखेको छु र यिनीहरू आउनेछन्। यी विचारहरू आइसकेपछि अहिले जुन प्रथा छ, अम्बेडकरले 10 वर्षमा आरक्षण दिने भन्नुभएको थियो, तर 75 वर्ष पुग्दासम्म इन्डियामा किन छुवाछुत छ? अम्बेडकरले त्यो बेला वैज्ञानिक सोच राख्नु भएको हो, तर उहाँ किन असफल हुनुभयो? के कारणले अम्बेडकर सोच असफल भयो? 75 वर्षमा पनि किन निर्मूल हुन सकेन त्यहाँको छुवाछुत? यो सबै कुरालाई ध्यानले हेर्न जरुरी छ। त्यसकारण यी सब कुराहरूमा म सूक्ष्म रूपमा विश्लेषण गर्नेछु, कारणहरू खोज्नेछु। जात व्यवस्था बाहुनले ल्याएको, देश बाहुनले बर्बाद पारेको भनेर नचाहिने नाना थरी कुरा गरेर अनि दलितहरूलाई अपहेलना पनि बाहुनले गरेको हो भनेर पुरा इन्डियादेखि नेपालसम्म ब्राह्मणहरूप्रति एउटा अपमानको गराइएको छ। तपाईँ उता इन्डियामा ल्याउँछन्, मनुस्मृति लेख्छन्, क्षेत्रीयहरूले लेख्छन्, अनि महाभारत लेख्छन्, महाभारतमा त्यसरी नै शूद्रहरू भनेर अपमान गरिन्छ। वाल्मीकि रामायण लेख्छन्, तिनी पनि क्षेत्री नै हुन्छन्। ती सबै क्षेत्रीय ग्रन्थहरूमा उनीहरू अपमानका कुराहरू लेख्छन्, दलित र नारीहरूप्रति असम्मान गरेका कुराहरू लेख्छन्, अनि त्यो दोष बाहुनलाई लगाउँछन्, बाहुनले यस्तो गरे उस्तो गरे भनेर। अनि अर्कोतिर ती नक्कली बाहुनहरूले गरेको कुरा के, हामीले हाम्रा कृतिहरू हाम्रो ब्राह्मणहरूले, वास्तविक ब्राह्मणहरूले, प्योर ब्राह्मणहरूले लेखेको, जो वास्तविक ब्राह्मण हुन्, नक्कली होइनन्, त्यो कपडा मात्रै लाएर बाहुन बनेका होइनन्, त्यस्ताहरूले लेखेको हेर्नु पर्यो नि। यहाँ नेपालमा पनि हेर्नुहोस्, कसले लाउँछ? मुलुकी ऐन ल्याउँछ जङ्गबहादुरले, अनि दोष आउँछ यहाँ बाहुनलाई। बाहुनले यो देशमा मुक्तिको लागि लड्छ कि दलितलाई अवहेलना गर्न र मानिसहरूलाई अपहेलना गर्नको लागि लड्छ? यो देश बाहुनले बिगारो अरे, बाहुनले बिगारो, बाहुनले बिगारो, देश बिगार्ने को हो? एकचोटि विचार गरौँ। त्यही तपाईँ इस्ट इन्डिया कम्पनीसँग लडाइँ गर्ने बेलामा कुनै पनि बाहुन, ती कुमाई बाहुनहरू जो पनि दरबारमा पाण्डेहरू थिए, तिनीहरूले गर्नु हुँदैन लडाइँ भनेका थिए। चीनसँग तिब्बतसँग लडाइँ गर्ने बेलामा, युद्ध गर्ने बेलामा को थियो लडाइँ गर्ने, लडाइँ गर्न जाने? बहादुर शाहलाई त उनमा छँदै थियो। अर्को ती क्षेत्रीयहरू अमरसिंह थापा, भीमसेन थापा जस्ता क्षेत्रीयहरू, तिनीहरूले सत्तामा नजिक हुनको लागि एउटा उन्माद खडा गरिदिएका थिए। तर त्यो बेला ब्राह्मणहरू, त्यसमा पनि कुमाई ब्राह्मणहरूले त्यो बेला चीनसँग युद्ध गर्नु हुँदैन, कूटनीतिको प्रयोग गर्नुपर्छ भनेको थियो। त्यो गरेको भए चीनसँग पनि अपमानजनक सन्धि हुँदैन थियो, हामी तिब्बत युद्ध गर्न जानु हुँदैन, धार्मिक रूपमा हामी एउटै छौँ भनेर त्यो बेला तिनै ब्राह्मणहरूले सरसल्लाह दिएका थिए, कूटनीतिको प्रयोग गर्नुपर्छ भनेका थिए। मानेनन्। अनि देश बर्बाद पछि कत्रो उन्माद थियो भीमसेन थापालाई। भीमसेन थापा भनेको त्यो बेलाको जेलेन्स्की हो, सम्झिनुहोस् तपाईँ। त्यो तपाईँ अहिले देख्नुहुन्छ भीमसेन थापालाई बडो राष्ट्रवादी होइन, त्यो बेला कुमाई बाहुनहरू जति पनि पाण्डेहरू थिए, अर्यालहरू थिए, पन्तहरू थिए, ती सबैले इस्ट इन्डिया कम्पनीसँग लड्नु हुँदैन, अहिले लड्ने बेला छैन भनेको थियो, हामीले कूटनीतिको प्रयोग गर्नुपर्छ भनेको थियो। त्यो एउटा विश्व शक्तिसँग लड्न जाने अवस्था छैन भनेर उनीहरूले सल्लाह दिँदाखेरि कायर भनेर हामीलाई कायर भनियो। अनि पछि देश गुम्दै गयो, देश त्यत्रो भूभाग कसले गुमायो त्यो भूभाग? हाम्रो बुद्धिले, त्यो बेलाका ब्राह्मणहरूको बुद्धिले देश चलाउन पाएको भए त्यो सबै भूभाग अहिले पनि रहन्थ्यो, अहिले पनि रहन्थ्यो। चीनसँग युद्ध गर्न जाने बुद्धि दिने को हुन्? यिनै उन्मादी होइनन्, यिनै उन्मादीहरूले दिए होइन। त्यसकारण यिनीहरूले देश बर्बाद पारे। त्यत्रो विशाल नेपाल जुन खडा गरिएको थियो त्यो नेपाल कसले बर्बाद पार्यो भन्दा यिनीहरूले नै बर्बाद पारे। पछि यिनकै बुद्धिले बर्बाद भयो। जहाँ लड्न जानु नपर्ने चीनसँग लड्न जाने भने त्यत्रो शक्तिशाली भइसकेको थियो त्यो बेला चीन, त्योसँग युद्ध गर्ने, त्यो चीन त आउँदैन होला, कहाँ आउँछ उहाँदेखि तिब्बतमा भनेर एउटा सर्फेस सतही रूपमा मूल्याङ्कन गर्ने। भोलि इस्ट इन्डिया कम्पनीले आक्रमण गर्यो भने हामीलाई चीनले पनि सहयोग गर्छ, उताबाट अरूले पनि सहयोग गर्छ भनेर अर्को अनुमान लाउने, गलत अनुमान लाउने भीमसेन थापा जस्ता पङ्गुहरूले यो देश बिगारेको। त्यसकारण यो क्षेत्रीहरूले बिगारेको देश हो। तिनै क्षेत्री सत्ताधारी, सत्ता लिप्सामा लिप्त भएका मानिसहरूले बिगारेको देश हो। त्यसकारण ती पाण्डे, ती पन्त, ती अर्यालहरूले सही सल्लाह दिएका थिए देशको पक्षमा, तर तिनीहरूलाई राष्ट्रद्रोही बनाइयो, काटी काटिकन मारियो, यिनीहरूले नै हो। त्यो पनि त हेर्नु पर्यो नि इतिहास। त्यसकारण इतिहासलाई बङ्ग्याएर ब्राह्मणहरूले देश बिगारे भन्ने पछिकै कुरा गर्ने हो भने पनि कस्तालाई साथ दिएको छ तपाईँ एकचोटि हेर्नुहोस्। जुन जुन थापाहरूले, क्षेत्रीहरूले, बस्नेतहरूले सहयोग दिए ती मान्छेहरू को थिए? रणबहादुर शाह जस्ता एउटा कुख्यात अपराधी राजा थिए। तर हामीले ब्राह्मणहरूले साथ दिएका राजा को थिए? पृथ्वीनारायण शाहलाई एकीकरणमा कसले अगाडि बढाएको? र राजेन्द्र प्रताप सिंह शाहको समयमा जब उनी मरेपछि कसले यो देशको सहयोग कसले दिएको? बहादुर शाहलाई पनि सुरुको फेजमा तिनै कुमाई बाहुनहरूले सरसल्लाह दिएका थिए, सही सल्लाह दिएका थिए। चीनसँग लड्ने बेलामा मात्रै हो उनी उन्मादी भएको, त्यो बेला उनी त्यो क्षेत्रीको कित्तामा पुगिसकेका थिए जसले यो देश बर्बाद पारे। त्यसकारण इतिहास उल्टो लेखिएको छ, यो पनि बुझ्न जरुरी छ। र धार्मिक इतिहास पनि त्यही किसिमले यहाँ उ गर्न जरुरी छ। त्यत्तिकै जे पायो त्यही मन लाग्ने गाली गरेर मात्र हुन्छ, इतिहासका मूल्याङ्कन गर्नु पर्दैन, इतिहास खोज्नु पर्दैन, जे पायो त्यही गरेर हुन्छ। अनि धर्ममा एउटा पण्डित रुद्री लाउन जाने पण्डित, त्यसलाई के मतलब राजा आओस् कि नआओस्? तँलाई राजा आएर के फाइदा हुन्छ? राजा राजा भनेर कराएको छ, तेरो धर्म राजाले जोगाउँछ, राजाले धर्म बर्बाद पारेको थाहा छैन। त्यस कारण हावा कुरा गरेर एउटा ब्राह्मण भएर यो राजाको गुणगान गाएर राजा आउनु पर्छ, जनताको अधिकारको कुरा गर न तिमी। दलितलाई मुक्ति दिने, दलितका घरमा नि पूजापाठ लाउने, त्यो किसिमका कुराहरू लिएर हिँड न अगाडि बढ।
तिनीहरूलाई कसरी पढाउने, तिनीहरूलाई पनि सिकाउने, त्यो विद्या आउँछ कहिले? अलि वैज्ञानिकता छ, त्यो सोच्ने होइन। त्यसकारण धर्मलाई तिमीहरूले खत्तम पारिरहेको छौ। राजाको पछि कुदेर यो देशबाट हिन्दु धर्म बदनाम मात्र गरिएको छैन, हिन्दु धर्मलाई पुरा देशका सबै जनताहरूमा नकारात्मकता पैदा गरिएको छ। हिन्दू हुनु भनेको रूढिवादी हुनु हो, यो आर्थोडक्स हुनु हो भन्ने किसिमको पारिएको छ र मानिसहरू धर्म परिवर्तन गरिरहेको, तिमीहरूको कारणले धर्म परिवर्तन गरिरहेका छन्। तिमीहरू भन्छन् को क्रिस्चियन भयो, को बुद्धिस्ट भयो, फलानु भयो, हुन्छ त तिमीहरू जस्तो बुद्धिहीन मान्छेहरूको कारणले भइराखेको छ, किन हुँदैन? त्यहाँ अलिकति बुद्धि प्रयोग गरेर आफ्नो विज्ञान, आफ्नो शास्त्रहरूले दिएको वेदान्त पढ्न प्रेरित गर्ने मानिसहरूलाई उपनिषद देखाउने, उपनिषदका कुराहरू गर्ने, ती गरेर विज्ञानका कुराहरू गर्ने, दर्शनका कुराहरू गर्ने र हाम्रो धर्म यो हो भन्ने, अनि पुराण र महाभारतका थाङ्ने कुराहरू गरेर, ती थोत्रा राजाका इतिहासका कुराहरू गरेर तिमी अनि भ्रमित पार्ने, त्यो ग्लोरिफाई गरिएका हावामा ती क्रूर र अपराधी राजाहरूलाई, ती कामुक राजाहरू हजारौँ हजार स्वास्नी बनाएर राख्ने, नारीहरूको अपमान गर्ने राजाहरूको गुणगान गाएका तिनै किताबहरू पढेर बडो गुणगान गाएर चाहिँ नि माइक लाएर गुणगान गाएर अनि त्यहाँबाट हिन्दु धर्मको प्रमोसन हुन्छ। कुन चाहिँ पुराण पढेर हिन्दु धर्ममा हिन्दु हुन्छ मान्छे? एकचोटि हेरेर त्यो गरुड पुराण पढेर कुन चाहिँ मान्छे, त्यो गरुड पुराण त्यही वेदव्यासले लेखा होइन, कुन चाहिँ त्यो गरुड पुराण पढेर हिन्दु, त्यस्तो अवैज्ञानिक, त्यस्तो थोत्रो चिज। त्यसमा वैज्ञानिक वेदान्तका कुरा गरौँ। हिन्दु धर्म भनेको हिन्दु धर्मले जुन दिन वेद छोड्छ, जुन दिन वेदान्त छोड्छ, जुन दिन उपनिषदका कुरा गर्न छोडेर उपन्यास र कविताका कुराहरू, महाभारत एउटा कविता होइन, ठुलो कविता, त्यस्तो महाकाव्य त मैले पनि दुईटा दुईटा लेखिसकेको छु त। त्यो दुईटा महाकाव्य मैले लेखेको छु। वेदव्यास जस्तो मैले लेखेको लेखै गर्ने भने वेदव्यास जति महाकाव्य म आफै पनि लेख्न सक्छु, त्यो कुनै ठुलो कुरा होइन। एउटा कविलाई विज्ञान थाहा हुन्छ, थाहा भएन भने उसले थाहा छैन भनेपछि त त्यो कुरा त वेदान्तमै जानु पर्यो नि, जहाँ मूल स्रोतमा जान छोडेर अनि उपन्यासमा जाने, मेटाफरमा जाने, मेटाफरलाई भगवान मान्ने, यो हुँदैन। त्यसकारण कुनै मान्छेलाई भगवान मान्ने होइन। हाम्रो हिन्दु धर्मले मान्छेलाई भगवान मान्ने भनेकै छैन। किन मान्छ मान्छेलाई भगवान? हामीले अर्कै चिज मान्ने भनेको छ, अर्कै ब्रह्मको कुरा गरेको छ, ब्रह्माण्डको कुरा गरेको छ, हामीले शून्यताको कुरा गरेको छ, निर्वाणको कुरा गरेको छ। हाम्रा श्रुति परम्पराहरू, श्रमण परम्पराहरूमा जानुपर्छ। त्यसकारण मेरो सबैलाई, सबै हिन्दूहरूलाई, देशका जति पनि हिन्दू सङ्घ सङ्गठनहरू छन्, कसैबाट पनि प्रभावित नहुनुहोस्। राजाबाट प्रभावित हुने, कुनै अर्को मान्छेबाट प्रभावित हुने होइन। तपाईँ प्रभावित वेद र वेदान्तबाट हुनुहोस्, तपाईँ उपनिषदबाट प्रभावित हुनुहोस्, ज्ञानबाट प्रभावित हुनुहोस् र त्यो ज्ञान छर्ने काम गर्नुहोस्। ब्राह्मणले कसैको दास बनेर हिँड्ने होइन। ब्राह्मण ब्राह्मण हो, त्यसले एकदमैसँगले त्यसले जनताको कुरा गर्नुपर्छ, त्यसले विज्ञानको कुरा गर्नुपर्छ, त्यसले आदर्शको नैतिकताको कुरा गर्नुपर्छ। ब्राह्मण भनेको के हो? हामी नैतिकता सिकाएको होइन। जाँड रक्सी खानु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, माछा मासु खानु हुँदैन भनेर करुणा सिकाएको, ज्ञान सिकाएको, नैतिकता सिकाएको, यो सबै के को लागि सिकाएको? यो होइन ब्राह्मणको लक्षण। ब्राह्मण हुनु भनेको त्यो। अनि कसैलाई हेप्ने, कसैलाई अपमान गर्ने, जनतालाई सर्वोपरि मान्न छोडेर राजालाई सर्वोपरि मान्ने, त्यो आदिमकालीन सोच कुनै बेला थियो होला, त्यो सोच जरुरी थियो होला, तर अहिलेको अवस्थामा जब जनता सर्वोपरि भइसकेपछि जनताको पक्षमा जानु पर्दैन, जनताको पक्षमा सोच्नु पर्दैन। अनि भन्ने फेरि यस्तो उस्तो भनेर उल्टै गाली गलौज गर्ने, अलिकति सूक्ष्म रूपमा सोच्दा पनि नसोच्ने। त्यसकारण तपाईँहरू जो आफूलाई ब्राह्मण भन्नुहुन्छ, तपाईँ साँच्ची नै ब्राह्मण हो भने तपाईँले जनताको कुरा गर्नुपर्छ, जनताको अधिकारको कुरा गर्नुपर्छ, वेदका कुरा गर्नुपर्छ, वेदान्तका कुरा गर्नुपर्छ, श्रुतिका कुरा गर्नुपर्छ। त्यसकारण मीमांसाका कुरा गर्नुपर्छ। के हो मीमांसा त्यो बुझ्नु पर्यो, भन्नु पर्यो। मीमांसाका कुरा गर्दाखेरि छुट्याउनु पर्यो र कुन ब्राह्मणले लेखेको हो, कुन सक्कली ब्राह्मणले लेखेको कृति हो, कुन नक्कली ब्राह्मणले लेखेको कृति हो, त्यो कृति जनतालाई बुझाइदिनुपर्छ। त्यसकारण हामीले अपमान गरेको छैन भनेर ती शूद्रहरूलाई, दलितहरूलाई जसले हेपिएको महसुस गरेका छन्, हामीलाई भिलेनको रूपमा प्रस्तुत गरेका छन् ब्राह्मणहरूलाई, उनीहरूलाई बुझाउन सक्नुपर्छ। यो पो हो त क्षमता। राजा राजा भनेको छ, नआउने नहुने राजाको पछि लागेछ, खेदेको कहिले हो थाहा छैन। त्यसकारण यस्ता झुटो कुराहरूमा नलागौँ। राजा बन्ने होइन, एउटा राष्ट्रपति बन्ने हो भने त्यो हृदयेन्द्रलाई ल्याउँ, म कहाँ पठाउनुहोस् हृदयेन्द्रलाई, म उसलाई राष्ट्रपति बनाउँछु। ज्ञानेन्द्रको जिम्मा म लिन्न, हृदयेन्द्रलाई राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाइदिन्छु। ल हृदयेन्द्रलाई म कहाँ पठाउनुहोस् र सम्झौता गरौँ। ना।